सोनम भाइलाई खुसी पार्न सुनिता धिमाल बहिनीले आफ्ना साथीहरू बोलाएर चाहिँ गेम खेलाउँदै सोनम भाइ खुसीले चाउमिन चुस्स चुस्स खाँदै रमाइरहेका छन्। बिचरा बुवाले आफ्ना छोराहरू अब लमजुङमै बस्नुपर्छ, यदि लमजुङ बसेनौ भने म झुन्डेर मर्छु भन्दै लमजुङमा रोकेका रहेछन्। सोनम भाइलाई खुसी पार्नका लागि सुनिता धिमाल बहिनीले आफ्ना साथीहरू बोलाएर गेम खेलाउँदै गेम च्यालेन्ज गर्दै सोनम भाइलाई खुसी पार्दै सोनम भाइले आफ्ना बुवाले यसरी आफ्नो दिदीको घरमा बस्न नदिएको खुलासा गरेको कुरा तपाईँहरूले थाहा पाउनुभयो कि भएन दर्शकबिन? तपाईँहरू के भन्नुहुन्छ सोनमका बुवालाई? खाडी मुलुकमा कहाँनिर हुनुहुन्छ सोनमका बुवा? तपाईँले अलिकति ध्यान दिनुहोस् आफ्ना छोराछोरीमाथि, होइन भने आफ्ना छोरालाई सुनिता धिमाल बहिनीले जिम्मा लाउनुहोस्, आफ्ना छोराको भविष्य अन्धकार नबनाउनुहोस्। दर्शकबिन ल हेर्नुहोस् यो गेम जस्ताको तस्तै।
1 2 3 1 2 3 1 2 3। 1 2
भनेको चाहिँ यता बहिनीको विनर, ऊ चाहिँ विनर हो। भाइलाई तँलाई कस्तो लाग्यो गेम?
मलाई एकदमै राम्रो लाग्यो।
राम्रो लाग्यो? इन्जोय गरे? टन्न भएको छ तेरो पेट? टन्न भइस् नि ल।
हेलो साथीहरू, सेवा सेवारो फ्याफुला जोजोलोपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ सोनम भाइलाई खुसी पार्न सुनिता धिमाल बहिनीले आफ्ना साथीहरू बोलाएर चाहिँ गेम खेलाउँदै सोनम भाइ खुसीले चाउमिन चुस्स चुस्स खाँदै रमाइरहेका छन्। बिचरा सोनम भाइ आफ्नो मामा घर गइसकेपछि आमाको यादले सताएर निराश भइसकेपछि आफ्नो भाइ कसरी खुसी हुन्छ भनेर सुनिता धिमाल बहिनीले यति मजाको गेम खेलाइन्। दर्शकबिन प्रष्ट बुझ्न सकिन्छ सुनिता धिमाल बहिनीमा कति ज्ञान छ भन्ने कुरो यो भिडियोबाट पनि प्रष्ट बुझ्न सकिन्छ। दर्शकबिन आफ्नो भाइ निराश देखिए पछाडि सबै गाउँका साथीहरू बोलाएर चाहिँ चाउचाउ चिकन बनाएर चाहिँ अनि भाइलाई खुवाउँदै खुसी पार्दै गेम खेलाइन् भने सोनम भाइ पनि खुसी भएका छन्। दर्शकबिन दुःख लाग्दो कुरा के छ भने सोनमका बुवाले आफ्ना छोराहरू अब लमजुङमै बस्नुपर्छ, यदि लमजुङ बसेनौ भने म झुन्डेर मर्छु भन्दै लमजुङमा रोकेका रहेछन्। लमजुङमा रोके उनको कर्तव्य पनि हो, तर आफ्ना छोराहरू लमजुङमा रोकिसकेपछि उनलाई पालन पोषण गर्ने पढाउने बाउको कर्तव्य जिम्मा हुन्छ। सानी आमाले राम्रो गरिन् गरिनन् भन्ने कुरा त नगरौँ अहिले, जे जसो भए पनि सानी आमासँग 7 महिना 8 महिना बसेका सोनम भाइले चाहिँ आफू सानो मम्मीसँग बस्न नसक्ने भइसकेपछि सुनिता धिमाल बहिनीलाई आफ्नो गुनासो खुलाएका थिए। त्यो गुनासो सुनिसकेपछि सुनिता धिमाल बहिनीले भाइहरूले दुःख पाउने र भाइहरू यहाँ बस्यो भने पढाइ लेखाइ नहुने भनेर चाहिँ सबै जनतालाई सुनाउँदै भिडियो बनाएर अब आफ्ना भाइहरू लमजुङको बेसी सहरमा कोठा भाडा राखेर पढाइ लेखाइ गराइदिने वातावरण जिम्मा लिएकी थिइन् र त्यसै गराउँदै आएकी पनि छिन्। अहिले सोनाम र समीर लमजुङको बेसी सहरमा पढिरहेको दर्शकबिनहरूलाई थाहै छ। जाडोको छुट्टी मनाउन मोरङ आएका सोनम भाइ मामा घर पुगे। मामा घरमा पुगिसकेपछि आफ्ना मम्मीको फोटो देखेपछि निराश भए। मम्मीको यादले अझै पनि उनको मुहार खुसी त छैन, तर पनि सकेको आफ्नो भाइलाई खुसी दिलाउन कोसिस गरिरहेकी छिन् सुनिता धिमाल बहिनीले। दर्शकबिन तपाईँहरूले साँच्चीकै सम्झिनुहोस् त, सोनम बिचरा आफ्नो मम्मीको फोटो देखेपछि कति निराश भएका थिए। उता आफ्ना बाउ खाडीमा बस्ने, खाडीमा बसेर पनि तिमीहरू मोरङ अरूको घरमा बस्न गयो भने झुन्डेर मर्छु भन्दै बिना फोकटको धम्की दिँदै बसिरहेका रहेछन्। सोनम भाइले खुलाउँदै आफ्नी कर्म दिने आमालाई बताए। दुःख लाग्दो कुरा यहाँ पनि छ दर्शकबिन, आफ्ना छोरालाई खुसी दिन सकिन्न, पालन पोषण गर्न सकिन्न भने जहाँ हुर्केका थिए त्यहीँ छोडिदिनुपर्छ। तर उनले पनि आफ्ना छोरालाई नहेर्ने अनि सुनिता धिमाल बहिनीको घरमा नि बस्न नदिने यो के कहाँसम्मको न्याय हो दर्शकबिन? तपाईँहरू भिडियोमा कमेन्ट गर्नुहोस्। साँच्चीकै भन्नुपर्दा मलाई चाहिँ अति नै दुःख लाग्यो। कस्तो आफ्ना छोराछोरीको खुसी देख्न नसक्ने बाउ हुन् कि आरिसले अर्काकै घरमा बसेर छोरा राम्रो बन्छन्, भोलि मलाई खुट्टा तान्छन् भनेर हो कि नभए किन त्यसो गरे त दर्शकबिन? यदि सोनम र समीरको बुवालाई तपाईँहरू चिन्नुहुन्छ भने देश तथा विदेशमा कता हुनुहुन्छ उहाँलाई एकचोटि सम्झाउनुहोस्। आफ्ना छोरालाई सकेको सहयोग गर्नुहोस्, सकिन्न भने आम पब्लिकलाई भनिदिनुहोस् कि म मेरा छोरा पाल्न सक्दिनँ, सहयोग गरिदिनुहोस् भनेर सारा जनताले सहयोग गर्नेछन् भने म पनि त्यसमा सहयोग गर्नेछु। सकेको सबैलाई आह्वान गरेर सोनम र समीरलाई बस्ने वातावरण एउटा घरसम्म बनाइदिन सकिन्छ। दर्शकबिन, आफ्ना बाबुआमाले कर्तव्य हामी निभाउन सक्दैनौँ भनेर जनतालाई जिम्मा लगाउँछन् भने जनताले दरबार बनाएर राख्न पनि सक्छन्। दर्शकबिन, हामी तपाईँमा त्यत्रो क्षमता छ, हामीसँग मन छ, तपाईँ हामी मिलेर चाहिँ सोनम र समीरको चाहियो भने दरबार घर बनाइदिन सक्छौँ। तर उनका बुवा र आमाले भन्नु पर्यो कि हामी सोनम र समीरलाई पालन पोषण गर्न सक्दैनौँ भनेर हामी अभियान चलाएर भए पनि सोनम र समीरका लागि घर बनाइदिन सक्नेछौँ। दर्शकबिन, हो कि होइन तपाईँहरू कमेन्ट गर्नुहोस् त। यदि आफ्ना छोराहरू हेरचाह गर्न नसक्ने भए मोरङमा बसिरहेका थिए, डकुमेन्ट नागरिकता र जन्मदर्ता बनाएर ल हामी अब सक्दैनौँ, हाम्रो पनि समस्या छ, आर्थिक अवस्था पनि छैन, अब हामी आफै दुःखमा छौँ, जहाँ बसेका छौँ त्यहीँ बस्दै गर, बेला मौका हामी भेट्न आउँछौँ, भेट्न आउँदै गर भनिदिएको भए नि हुन्थ्यो खुलेआम। तर त्यसो पनि नगर्ने, सुनिताको घर गयो भने म झुन्डिएर मर्छु भन्ने तपाईँ कस्तो बुवा हो, तपाईँ कस्तो बुवा हो, तपाईँ कस्तो बुवा हो, विचार गर्नुहोस्। तपाईँ जस्तो बुवालाई बुवा भन्न पनि अलिकति लाज लागेर आउँछ, किनकि आफ्ना दुई दुईटा छोरा, त्यो पनि आमा गुमाएका छोरालाई तपाईँले माया ममता दिनुपर्ने, तर उल्टै झुन्डी मर्छु भनेर घुर्क्याउने तपाईँ कस्तो बुवा, तपाईँ कस्तो बुवा। दुःख लाग्यो दर्शकबिन, तपाईँहरूले कमेन्ट गर्नुहोस्। सोनम भाइले बिचरा कुरा बनाउन जान्दैनन्, सानै छन्, 13 वर्षका उमेरमा आफ्ना कर्म दिने आमाको घरमा आइसकेपछि आफ्ना कर्म दिने आमालाई सुनाउँदै धुरु धुरु रोए। भन्छन्, आमा तपाईँ चिन्ता नगर्नुहोस्, पछि म हुर्केर ठुलो भएपछि तपाईँलाई पाल्छु। हेर्नुहोस् त, यति ज्ञानी छोराका बाउ तपाईँ कहाँ हुनुहुन्छ? खाडी बसेर तपाईँ आफ्ना छोरालाई महिनाको 200 रिङ्गेट पैसा दिन सक्नुहुँदैन? मात्रै 200 रियल दिनुहोस्, साउदीमा बस्नुहुन्छ, साउदीको 200 रियल मन्थली हाल्नुहोस्, दुई भाइ छोरालाई काफी हुन्छ। तपाईँ जस्तो नालायक बुवालाई भन्नु धेरै नै छ, तर पनि सामाजिक सञ्जालमा यी भाइहरूको भिडियो यसरी देख्दाखेरि अति मन रोएर आउँछ। दर्शकबिन, तपाईँहरूले कमेन्ट गर्नुहोस् यी व्यक्तिलाई। साँच्चीकै भन्नुपर्दा हुन त आफ्नो ठाउँमा आफै पीडा होला, जति नै पीडा भए पनि आफू जति दुखी भए पनि छोराछोरीलाई सकेको खुसी दिनु पर्दैन। बेला मौका फोनै नगर्ने, फोनै नगर्ने, अनि दुधी भाइ छोरा हुर्किएर लमजुङ मिडियाले लिएर आउँदा त अब तिमीहरू सुनिता धिमालको घरमा गयो भने त म झुन्डेर मर्छु। What is this? यो समीरका बुवालाई मैले प्रश्न राखेको हो। दर्शकबिन, तपाईँहरू पनि सम्झिनुहोस् त, तपाईँहरू कमेन्ट गर्नुहोस्, यी समीरका बुवा र सोनमका बुवालाई यसो गर्न मिल्दैन। सुनिता धिमाल बहिनीले आफ्नो भाइ खुसी पार्नका लागि हरेक कुरा दिइरहेकी छिन्, हरेक कुरा जसरी पनि मेरा भाइहरू दुखी नहुने भनेर सोचिरहेकी छिन् भने यिनले यसो गर्दाखेरि अति पीडा भयो। त्यस कारणले गर्दा मैले यो भिडियो बनाएको छु। तपाईँहरूले सक्दो भन्दा सक्दो सेयर गरेर दर्शकबिन सबै माझ पुर्याउनुहोस्। र तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ र सोनमको बुवा सँगै हुनुहुन्छ भने तपाईँले यो भिडियो देखाउनुहोस् उहाँलाई भन्दै काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सेयर अनि सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हवस् त, राधे राधे, राधे राधे।